इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले 40 मिनट रोकेर सोधपुछ गरेका विवादित व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सुकुम्बासी उचाल्न सुरु गरेका छन्। हिंसात्मक अभिव्यक्ति र भड्काउ भाषण गरेको उनले सुकुम्बासी बस्तीमा डोजर चलाए बालेनको निजी घर घेर्न र उनकी पत्नीलाई समेत आक्रमण गर्न उक्साइरहेको भाषणबाजीको भिडियो छरपष्ट छ। सबै दल चाहेका प्रसाईको व्यावसायिक उठान ससुराली पक्षलाई माओवादीको युद्धमा जनसेना लगाएर सम्पत्ति कब्जा गरेको आरोप लागेको थियो। उनी माओवादी, एमाले, राजावादी हुँदै अहिले मातृभूमि बचाउ अभियानका नाममा जनता भड्काउने गतिविधिमा सक्रिय देखिएका छन्। मक्सिर 7 गते आन्दोलनको घोषणा गरेका प्रसाईले सुकुम्बासी बस्ती भत्काउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रयास सफल हुन नदिने बताएका छन्। आइतबार बिहान मनोहराको सुकुम्बासी बस्तीमा कोण सभा गर्दै प्रसाईले बालेन र राजु पाण्डे विरुद्ध लड्न आफूले सहयोग गर्ने बताए। उनले बालेनमाथि विभिन्न आरोप लगाउँदै सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनुभन्दा पहिले बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्न पनि उक्स्याए। व्यवसायी तथा स्वघोषित सामाजिक अभियन्ता दुर्गा प्रसाई पछिल्ला महिनामा आफ्नो उत्तेजनापूर्वक अभिव्यक्ति र हिंसात्मक चेतावनीको कारण पुनः चर्चामा आएका छन्। राजनीतिक परिवर्तन, धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध आक्रामक भाषण गर्दै आएका प्रसाईको कथनले मुलुकभर विवाद र ध्रुवीकृत तीव्र पारेको छ। प्रसाईले हालै काठमाडौँमा आयोजना गरेको आमसभामा राजनीतिक दलका नेताहरूले देश बर्बाद पारेका छन्, यदि अब पनि सुधार भएन भने घुँडा तोड्ने बेला आउँछ भन्ने वक्तव्य दिएका थिए। उनको यस्तो धम्कीपूर्ण अभिव्यक्तिलाई कानून व्यवस्था र लोकतान्त्रिक मूल्य विरुद्धको संकेतको रूपमा लिएको थियो। यसअघि पनि उनले सिंहदरबार र बालुवाटार घेराबन्दी गर्ने चेतावनी दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष रूपमा लक्षित गरेका थिए। ती अभिव्यक्तिपछि प्रहरीले उनलाई निगरानीमा राख्दै राजद्रोह, संगठित अपराध र सार्वजनिक सम्पत्ति क्षति सम्बन्धी अनुसन्धान अघि बढाएको थियो। प्रसाईको राजनीतिक अभियान मुख्यतः राजतन्त्र पुनर्स्थापना, नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने मागमा केन्द्रित रहँदै आएको छ। उनले सङ्घीयता र धर्मनिरपेक्षतालाई विदेशी षड्यन्त्रको परिणाम भन्दै अस्वीकार गर्ने र जनतालाई सडकमा उतार्ने आह्वान गर्दै आएका छन्। यस्ता अभिव्यक्तिले नेपालको विविधतामूलक सामाजिक संरचना र वैधानिक व्यवस्थासँग टकराव उत्पन्न गरेको विशेषज्ञहरूको टिप्पणी छ। उनका आन्दोलनहरू प्राय हिंसात्मक स्वरूप लिने गरेका छन्। यस वर्ष चैतमा अन्त्यमा संसद भवन परिसरमा भएको प्रदर्शनमा उनको समर्थकले तोडफोड र आगजनी गरेका थिए। सो घटनामा 2 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर 12 दिनको म्यादमा अनुसन्धान बढाएको थियो। राजनीतिक विवादसँगै प्रसाईका व्यावसायिक गतिविधि पनि आलोचनाका केन्द्र बनेका छन्। झापा स्थित बीएनसी मेडिकल कलेजका सञ्चालकका रूपमा परिचित प्रसाई ब्याङ्कको ऋण असुली नहुने, अनियमित कारोबार तथा कर छल जस्ता आरोप लाग्दै आएका छन्। आलोचकहरूका अनुसार आर्थिक विवादमा अड्किएका उनले जनभावनालाई उक्साउने भाषण मार्फत ध्यान अन्यत्र मोड्ने प्रयास गरिरहेका छन्।